कक्षा-१२ को अर्थशास्त्र विषयको एकाइ 1 अन्तर्गत साधनहरूको बाँडफाँड अर्थात् वितरण सम्बन्धी आज हामी छलफल गर्न गइरहेका छौँ। मानिसका आवश्यकताहरू असीमित हुन्छन् र ती आवश्यकताहरू परिपूर्ति गर्ने स्रोत साधनहरू सीमित हुन्छन्। साधनहरू सीमित भएकै कारण दुर्लभताको जन्म हुन्छ र यसरी स्रोत र साधनहरू सीमित भए पनि तिनीहरूको वैकल्पिक प्रयोग गरी अधिकतम उपयोग गर्न पनि सकिन्छ। त्यसकारण चाहे व्यक्ति होस् या सरकार, कुनै पनि वस्तु तथा सेवाको उत्पादन गर्दा के उत्पादन गर्ने, कसरी उत्पादन गर्ने, कसका लागि उत्पादन गर्ने, ती साधन स्रोतहरूको उचित प्रयोग कसरी गर्ने र आर्थिक वृद्धि कसरी हासिल गर्ने भन्ने प्रश्नको उत्तर खोजी गर्नुलाई नै साधनहरूको बाँडफाँड वा वितरण भनेर भनिन्छ। चाहे समाजवादी अर्थव्यवस्था होस् या पुँजीवादी या मिश्रित, सबै प्रकारको अर्थव्यवस्थाले सीमित साधन र स्रोतको समस्या झेल्नु परेको हुन्छ। अर्थात् सीमित साधन र स्रोत भएकै कारणले छनौटको समस्या झेल्नुपर्ने हुन्छ। सीमित स्रोत र साधन भएको कारण एउटा वस्तुको मात्रा वृद्धि गर्दा अर्को वस्तुको मात्रा घटाउनु पर्ने हुन्छ। यस प्रकार साधनहरूको बाँडफाँडको समस्याले कुन वस्तु कति परिमाणमा उत्पादन गर्ने भन्ने कुरा जनाउँछ, अथवा अर्को शब्दमा भन्ने हो भने विभिन्न वस्तुहरूको उत्पादनका लागि साधनहरूको बाँडफाँड त्यस्तो किसिमले हुनुपर्दछ कि जसले उत्पादकले अधिकतम सन्तुष्टि वा लाभ लिन सकोस्। साधनहरूको समुचित प्रयोगसँग सम्बन्धित समस्याहरू निम्न प्रकार छन्। सबभन्दा पहिलो कुरा त के उत्पादन गर्ने र कति उत्पादन गर्ने, what is produced and how much to produce है। उत्पादन गर्नु अघि कुनै पनि व्यक्ति वा सरकारको सामुन्नेमा धेरै प्रकारका वस्तु तथा सेवाहरू उत्पादन गर्नुपर्ने हुन्छ। अथवा भनौँ, उत्पादन गर्नु अघि कुनै पनि व्यक्ति वा सरकारको सामुन्नेमा धेरै प्रकारका वस्तु तथा सेवाहरू उत्पादन गर्नुपर्ने हुन्छ। जस्तै उपभोग्य वस्तु हुन सक्छ या गोलाबारुद सम्बन्धी युद्ध सामग्रीहरू हुन सक्छ या कुनै इलेक्ट्रिसियन वस्तुहरू चाहिँ हुन सक्छ, अथवा कुन वस्तु यी दुवै अथवा ती धेरै वस्तुहरूमध्ये कुन वस्तु उत्पादन गर्ने सो निर्णय लिनुपर्ने हुन्छ। यसरी धेरै वस्तुहरूको विकल्पमध्ये कुन एउटा वस्तु उत्पादन गर्ने र कति उत्पादन गर्ने भन्ने निर्णय चाहिँ लिनुपर्ने हुन्छ। जस्तो हामीले तरकारी खेती सम्बन्धी, त्यस्तै विभिन्न चाहिँ हैन उपभोग्य वस्तुहरू, फलफुलहरू भयो, त्यस्तै गरेर अन्य चाहिँ विभिन्न चाहिँ तपाईहरूको चाहिँ वस्तुहरू जस्तो इलेक्ट्रिसियन वस्तुहरू हैन, स्पोर्ट्स वस्तुहरू, त्यस्तै गरेर तपाईँका गोलाबारुदका कुराहरू, रकेटका कुराहरू, युद्ध सामग्रीहरू भनौँ न, यस्ता वस्तुहरू धेरै चाहिँ मानिसका आवश्यकताहरू हुन्छन् अथवा कुनै व्यक्ति वा सरकारको सामान्यमा धेरै प्रकारका वस्तु तथा सेवाहरू उत्पादन गर्नुपर्ने हुन्छ। तर ती वस्तुहरू उत्पादन गर्नको लागि स्रोत साधनहरू सीमित हुन्छ। त्यस कारणले गर्दाखेरि उसले चाहिँ छनौट गर्नुपर्ने हुन्छ अथवा कुन वस्तु उत्पादन गर्ने भनेर सबभन्दा पहिले त्यो निर्णय निर्क्यौल गर्नुपर्ने हुन्छ र त्यो वस्तु कति परिमाणमा उत्पादन गर्ने भनेर चाहिँ त्यो निर्णय पनि लिनुपर्ने हुन्छ। त्यस कारणले सबभन्दा पहिलो समस्या भनेको त के उत्पादन गर्ने र त्यसपछि कति उत्पादन गर्ने भन्ने कुरा सल्टाउनु कुनै पनि उत्पादक वा सरकारले अनिवार्य रूपमा पहिलो कार्य भनेको के उत्पादन गर्ने र कति वस्तुको चाहिँ परिमाण उत्पादन गर्ने रहेको हुन्छ। त्यस्तै दोस्रो समस्या भनेको कसरी उत्पादन गर्ने त, how to produce. यो कसरी उत्पादन गर्ने भन्नाले विशेष गरी यो प्रविधिसँग सम्बन्धित छ, अर्थात् वस्तु उत्पादन गर्दा कुन प्रविधि प्रयोग गरेर वस्तु उत्पादन गर्ने भन्ने कुरासँग सम्बन्धित छ। वस्तु तथा सेवा कसरी उत्पादन गर्ने भन्ने सम्बन्धमा व्यक्ति वा सरकारले निर्णय लिँदा उत्पादन गर्दा कुन प्रविधिको प्रयोग गरी उत्पादन गर्ने भन्ने कुरा हो। यसको लागि निर्णय लिन कुन प्रविधिको प्रयोग गर्दा कम लागतमा बढी उत्पादन गर्न सकिने प्रविधि प्रयोग गर्नुपर्दछ भन्ने हो। अर्थात् न्यूनतम लागतमा बढी उत्पादन गर्न सकिने प्रविधिलाई चाहिँ अवलम्बन गर्नुपर्ने हुन्छ। त्यो निर्णय लिनु पनि अर्को समस्या हो भन्ने हो। जस्तो यसमा चाहिँ श्रम प्रधान प्रविधि र पुँजी प्रधान प्रविधि दुई प्रकारको प्रविधि रहेको हुन्छ। श्रम प्रधान प्रविधि भन्नाले उत्पादन प्रक्रियामा चाहिँ मेसिन अथवा को प्रयोगको सट्टामा मानिस लेबरहरू, मानिसको चाहिँ प्रयोग गरेर उत्पादन गर्ने भन्ने हो। अर्को जसलाई हामी पुँजी प्रधान प्रविधि अथवा क्यापिटल इन्टेन्सिभ टेक्नोलोजी भनेर भन्छौँ, त्यो भनेको मानिसको सट्टामा मेसिनको प्रयोग गरेर उत्पादन गर्ने भन्ने हो। जस्तो तपाईँको उदाहरणको लागि हामीले लिन सक्छौँ, सडक खन्नको लागि मानिसहरूद्वारा सडक खन्ने या तपाईँहरूको डोजर अर्थात् हामी चाहिँ त्यसलाई जेसिबी भनेर भन्छौँ, जेसिबीको प्रयोग गरेर खन्न लगाउने है। कुन प्रविधिबाट कम न्यूनतम लागतमा छिटो समयमा चाहिँ काम सम्पन्न गर्न सकिन्छ, त्यसको आधारमा प्रविधि छनौट गरेर कुन प्रविधि, श्रम प्रधान प्रविधि वा पुँजी प्रधान प्रविधि प्रयोग गरेर उत्पादन गर्ने हो भन्ने निर्णय लिनु त्यो अर्को अर्थतन्त्रको लागि अर्को समस्या हुन जान्छ। जस्तो मैले प्रविधिको सम्बन्धमा यहाँ थोरै एउटा रेखाचित्र बनाएको छु, जसमा देखाएको छ कि यहाँ चाहिँ एउटा डिडी डिमान्ड कर्भ छ। यहाँ पुँजीको प्रविधि चाहिँ ओवाई एक्सिसमा राखेको छ भने लेबर चाहिँ यहाँ राखिएको छ। यहाँ सुरुमा चाहिँ K1 र त्यसपछि L1 अथवा सुरुमा चाहिँ एउटा अर्थतन्त्रले है कुन प्रविधि अथवा श्रम प्रधान प्रविधि अवलम्बन गर्ने कि वा पुँजी प्रधान प्रविधि गर्ने भन्ने कुरामा चाहिँ उसको लागतको आधारबाट चाहिँ उसले निर्णय गर्न सक्छ। यदि श्रम प्रधान प्रविधिलाई बढाउने हो भने, मतलब उत्पादन गर्ने हो भने यहाँ पुँजी प्रधान प्रविधि चाहिँ घट्नुपर्ने हुन्छ अथवा यहाँ चाहिँ हामीले त्यसको सट्टामा लेबर प्रयोग गर्न सक्छौँ या लेबरको सट्टामा पुँजीको प्रयोग पनि बढाउन सकिन्छ भन्ने यो रेखाले चाहिँ जनाउँछ। त्यस्तै गरेर कसका लागि उत्पादन गर्ने, फर होम टु प्रड्युस अथवा विशेष गरी उत्पादन गरिएका वस्तुहरूको मार्केट कहाँ हो त अथवा कसको लागि उत्पादन गर्ने हो। उत्पादन त गरियो तर त्यसको चाहिँ वितरण कहाँ गर्ने हो अथवा त्यो सेल कहाँ गर्ने हो त। यसले उत्पादित वस्तु तथा सेवाहरू कहाँ, कसरी र कसलाई वितरण गर्ने भन्ने कुरा जनाउँछ। अथवा अर्को शब्दमा भन्ने हो भने बिक्री गर्ने बजार कहाँ हो भन्ने कुरालाई बुझाउँछ। वा समाजका हरेक मानिसका बीचमा वस्तु तथा सेवाहरूको वितरणको तरिकालाई चाहिँ यसले बताउँछ। अझ शाब्दिक अर्थमा भन्ने हो भने बिक्री गर्ने उत्पादित वस्तु कसरी, कुन माध्यम र कुन तरिकाबाट वितरण गर्ने भन्ने कुरा चाहिँ यस सम्बन्धी निर्णयहरू लिनुपर्ने हुन्छ। अब वस्तु तथा सेवाहरूको मार्केट कहाँ हो र कसरी, कहाँ, कुन माध्यमद्वारा चाहिँ डेलिभरी अथवा त्यो वस्तुको चाहिँ अन्तिम उपभोक्तासम्म पुर्याउने हो भन्ने कुरा चाहिँ उत्पादनका लागि के अरे कसका लागि उत्पादन गर्ने भन्ने समस्या चाहिँ रहन्छ। त्यो सम्बन्धी निर्णय लिनु पनि अर्को महत्त्वपूर्ण समस्या हो। त्यस्तै गरेर चौथो नम्बरमा रहेको छ साधनहरूको दक्ष उपयोग कसरी गर्ने, how to achieve effective use of resources भनेर भन्छ। यो प्रश्नको निर्णय भनेको उपलब्ध स्रोत साधनहरू प्रयोगविहीन हुनु हुँदैन भन्ने हो अथवा पुनर्रोजगारीको मान्यता भन्छ हैन, फुल इम्प्लोइमेन्ट भनेर भन्छ। कुनै पनि स्रोत र साधनहरू सकेसम्म फुल्ली युटिलाइज हुनुपर्छ भन्ने चाहिँ मान्यता हो। यो प्रश्न अर्थतन्त्रमा दक्षता अभिवृद्धि गर्नेसँग सम्बन्धित छ। प्रत्येक अर्थतन्त्रले साधनहरूको पूर्ण उपयोग र पूर्ण रोजगारी हासिल गर्न लिएको हुन्छ। लक्ष्य चाहिँ के हुन्छ त भन्दा कुनै पनि अर्थतन्त्रले आफूसँग उपलब्ध स्रोत र साधनहरूलाई पूर्ण उपयोग र पूर्ण रोजगारी हासिल गर्ने लिएको हुन्छ। साधनहरू दुर्लभ हुने भएकोले तिनीहरूको उचित प्रयोग हुनुपर्छ भन्ने चाहिँ मान्यता हुन्छ। यदि सही प्रयोग भएन भने साधनहरू प्रयोगविहीन भए रोजगारीमा कमी आए आर्थिक वृद्धि गर्न सम्भव हुँदैन। त्यसकारणले त्यस्तो अवस्थामा आर्थिक विकासमा चाहिँ बाधा हुन्छ भन्ने चाहिँ हो। त्यसकारणले यहाँ मैले एउटा डायग्राम चाहिँ देखाएको छु है, एउटा चाहिँ डायग्राम चाहिँ मैले यहाँ देखाएको छु। त्यो डायग्रामले के भन्छ त भन्दा सर्कुलर अफ इकोनोमी है, सर्कुलर अफ इकोनोमी। ल हेर्नुहोस् है, अब यहाँ चाहिँ के छ त भन्दा हामीले के बुझ्नु पर्यो त भन्दा एउटा इकोनोमीमा है कसरी सर्कुलर भइराखेको हुन्छ अथवा स्रोत साधनहरू कसरी प्रयोग भइरहेको हुन्छ भन्ने कुरा यसले चाहिँ देखाएको छ। सबभन्दा पहिले त वस्तु के उत्पादन गर्ने, कसरी उत्पादन गर्ने सम्बन्धी एउटा निर्णय लिनको लागि वस्तु उत्पादन सम्बन्धी एउटा डिजाइन ढाँचा तयार गर्नु पर्यो है, योजना बनाउनु पर्यो अथवा ढाँचा खाका तयार गर्नु पर्यो। र त्यो खाका तयार गरिसकेपछि वस्तु उत्पादन गर्ने सम्बन्धी कुन वस्तु उत्पादन गर्ने भन्ने कुरा निर्णय लिइसकेपछि त्यसको उत्पादन चाहिँ सुरु हुन्छ र प्रोडक्सन सुरु हुन्छ। त्यसलाई चाहिँ रिम्यानुफ्याक्चरिङ गरिन्छ है, अथवा पुनः उत्पादन गर्ने काम चाहिँ हुन्छ। त्यहाँबाट अर्को स्टेजमा आएर त्यसलाई उत्पादन गरेका वस्तुहरूलाई डिस्ट्रिब्युसन अथवा वितरण बजारसम्म चाहिँ पुर्याउने काम हुन्छ र बजारसम्म पुर्याइसकेपछि त्यो बजारका उपभोक्ताहरूले चाहिँ कन्जम्सन गर्ने काम गर्छन्, उपभोग गर्ने काम गर्छन्। र यसरी उपभोग गरिसकेपछि वस्तु तथा सेवाहरूको चाहिँ रिपेयरका तथा रियुजका कुराहरू है, अब वस्तु उत्पादन गर्ने क्रममा चाहिँ जस्तो इन्डस्ट्रीहरू चाहिँ रिपेयर गर्नुपर्ने हुन्छ, कतिपय सामग्रीहरू चाहिँ रियुज गर्नुपर्ने हुन्छ। त्यो स्टेजबाट फेरि के हुन्छ त भन्दा रेसिडुअल वास्टेज अथवा उपभोक्ताहरूबाट निस्किएका जुन चिजहरू वास्टेज होइन, बेकारका चिजहरू हुन्छन् जसलाई हामी फोहोर व्यवस्थापनसँग पनि जोडिन्छ, त्यो निस्केको फोहोरलाई चाहिँ फेरि रिसाइक्लिङ गरेर है, रिसाइक्लिङ गरेर फेरि र मेटेरियल्सको रूपमा पनि प्रयोग गर्न सकिन्छ वा तिनीहरूलाई डिस्ट्रोय गरेर एउटा मलको रूपमा हामीले चाहिँ जस्तो कुने र नकुने भन्छौँ नि हामीले होइन, कुने र नकुने फोहोरहरूलाई छुट्याएर कुहिनेहरूलाई चाहिँ त्यो रासायनिक मल एउटा मलको रूपमा प्रयोग गर्न सकिन्छ होइन, अथवा कृषिको लागि। र फेरि जुन नकुने चिजहरू छन् तिनलाई रियुज गरेर फेरि तिनलाई कच्चा पदार्थमा रिसाइक्लिङ गरेर र मेटेरियलको रूपमा फेरि चाहिँ उत्पादन प्रक्रियाको लागि कच्चा पदार्थ र मेटेरियल्सको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ। यसरी होल इकोनोमी चाहिँ स्रोत र साधनहरूलाई होइन अप्टिमम बेनिफिटको लागि चाहिँ प्रयोग भइरहेको हुन्छ र यसरी सर्कुलर अफ इकोनोमी चाहिँ चलिरहेको हुन्छ भन्ने कुरा चाहिँ यो डायग्रामले चाहिँ देखाएको छ। त्यस कारणले यहाँ भन्न खोजेको कुरा के हो त भन्दा कुनै पनि अर्थतन्त्रमा उपलब्ध स्रोत र साधनहरूलाई कसरी दक्ष अथवा उचित तरिकाले प्रयोग गरेर अधिकतम उत्पादन अथवा अधिकतम लाभ चाहिँ लिन सकिन्छ भन्ने कुरासँग यो सम्बन्धित छ। र त्यसपछि अर्को पाँचौं नम्बरमा रहेको छ अर्थतन्त्रमा उत्पादनमा वृद्धि कसरी गर्ने, how to increase production in the economy है, कसरी उत्पादनको लाई चाहिँ बढाउने त। अब यसमा हामीले के बुझ्नु पर्यो त भन्दा उत्पादनको वृद्धिसँग सम्बन्धित कुराहरू गर्नु पर्दा उत्पादनको स्तरमा वृद्धि गर्नु हरेक अर्थतन्त्रको, चाहे त्यो पुँजीवादी अर्थव्यवस्था होस्, चाहे समाजवादी अर्थव्यवस्था होस्, चाहे मिश्रित होस्, चाहे धनी देश होस्, चाहे गरिब मुलुक होस्, यस्तो प्रकारको समस्या हरेक अर्थतन्त्रले चाहिँ झेल्नु परिरहेको हुन्छ। अर्को शब्दमा भन्यो भने यसलाई साधनहरूको वृद्धिको समस्या पनि भन्न सकिन्छ। प्रत्येक अर्थव्यवस्थाले कसरी उत्पादन क्षमतामा वृद्धि गरेर कुल उत्पादकत्वमा वृद्धि गर्न सकिन्छ भन्ने समस्या भोग्नु पर्दछ। यसका लागि उत्पादनका साधनहरूलाई अनुत्पादक क्षेत्रबाट उत्पादनमूलक क्षेत्रतर्फ सिफ्ट गर्नुपर्छ, अर्थात् स्थानान्तरण गर्नुको साथै प्रविधिमा विकास गर्न सके अर्थतन्त्रमा उत्पादनमा वृद्धि गर्न सकिन्छ भन्ने कुरा चाहिँ जनाउँछ। जहिले पनि हरेक अर्थतन्त्रले के चाहन्छ त भन्दा उत्पादकत्व, कुल उत्पादकत्वमा चाहिँ वृद्धि गर्न चाहन्छ। अब त्यसको लागि के गर्ने त भन्दा फजुल खर्च है, अर्थात् अनप्रोडक्टिभ खर्चलाई चाहिँ अनुत्पादक क्षेत्रमा भएको जुन खर्च छ, अनुत्पादक खर्च छ, त्यसलाई कटौती गर्ने अथवा त्यसलाई चाहिँ घटाउने र अनुत्पादक क्षेत्रमा भएको चाहिँ खर्चलाई उत्पादनमूलक क्षेत्रमा चाहिँ स्थानान्तरण गर्न सक्यो भने अर्थतन्त्रमा चाहिँ के गर्न सकिन्छ त भन्दा आर्थिक वृद्धि गर्न सकिन्छ। अब त्यति मात्र गरेर त भएन, तर त्यसको साथसाथै प्रविधिमा अथवा प्राविधिक हिसाबमा पनि प्रविधिलाई पनि स्तर उन्नति गर्दै अगाडि बढ्न सक्यो भने मात्र अर्थतन्त्रको चाहिँ वृद्धि र विकास गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसले जनाउँछ। त्यसकारणले हामीले साधनहरूको बाँडफाँड गर्नको निमित्त पाँचवटा कुराहरूलाई अथवा वितरणमा पाँचवटा कुराहरूलाई चाहिँ ध्यान दिन जरुरी हुन्छ। पहिलो नम्बरमा त के उत्पादन गर्ने र कति उत्पादन गर्ने, दोस्रो नम्बरमा चाहिँ कसरी उत्पादन गर्ने अथवा कुन प्रविधिको प्रयोग गरेर उत्पादन गर्ने, र दोस्रो प्रविधिको चाहिँ सम्बन्धी निर्णय लिइसकेपछि त्यसपछि चाहिँ अर्थतन्त्रमा चाहिँ कसरी चाहिँ उचित तरिकाले साधन स्रोतहरूको चाहिँ प्रयोग गर्ने भन्ने हो। र त्यसपछि साधन स्रोतहरूको प्रयोग उचित तरिकाले गर्ने कुरा मात्र भएन कि उत्पादनमा कसरी वृद्धि गर्ने भन्ने कुरो समस्या पनि अर्थतन्त्रको अर्को महत्त्वपूर्ण समस्या हो। यसरी चाहिँ साधनहरूको बाँडफाँड सम्बन्धमा हरेक अर्थतन्त्रले आफूसँग भएका स्रोत र साधनहरूलाई समुचित तरिकाले प्रयोग गरेर अधिकतम उत्पादनमा वृद्धि गर्नु मुख्य लक्ष्य रहेको हुन्छ। आजलाई यति नै। यो भिडियो कस्तो लाग्छ र आगामी दिनमा यस्तै प्रकारको भिडियोहरू प्राप्त गर्नको लागि तपाईहरूले मेरो युट्युब च्यानललाई अनिवार्य रूपमा साथ सपोर्ट दिएर सब्सक्राइब गरी साथ दिनुहोला।